पत्रकार महासङ्घमा आदिवासी जनजाति पत्रकार हुनै नहुने व्यवस्था जहाँसम्म मलाई लाग्छ काहीँ पनि छैन। त्यो हामीले लडेर लिने हो। जहाँसम्म लाग्छ नेपाल पत्रकार महासङ्घमा आरक्षणको कोटामा मात्रै नभएर अन्य कोटामा पनि आदिवासी जनजाति पत्रकारहरू सहभागिता जनाउनु पर्दछ र सहभागी हुनुपर्छ। हामीले आरक्षणको मात्रै मुख तोक्यौँ र त्यो बाटो मात्रै हेऱ्यौँ भने आदिवासी जनजाति पत्रकारहरू आरक्षणबाट आएको हो, त्यसै पनि त्यहाँ विभेद हुन्छ। हामीले खुल्ला प्रतिस्पर्धाबाट जबसम्म जान सक्दैनौँ आदिवासी जनजातिहरू त्यहाँनिर निष्पक्ष तरिकाले र सहज तरिकाले अगाडि बढ्न सक्दैनौँ। त्यो कारणले म आदिवासी जनजाति पत्रकार रामेछापका सम्पूर्ण मित्रहरूलाई त्यो ठाउँसम्म पनि तपाईँहरूले लडाइँ गर्नुपर्दछ। त्यस कारणले यहाँहरू फेरि अगाडि बढ्न शुभकामना दिन चाहन्छु। त्यसै गरी मलाई के भन्न मन लागिरहेको छ भने अहिलेको यो संवैधानिक व्यवस्था अनुसार आदिवासी जनजाति पत्रकारको मात्रै होइन, त्यहाँ आदिवासी जनजातिहरू भनेर लेखिएको छ। त्यहाँ आदिवासी जनजातिभित्र विभिन्न जात जाति र समुदायहरूको हक अधिकारको कुरा लेखिएको छैन। त्यो ठाउँमा फेरि आदिवासी जनजातिकै समुदाय गएर अधिकार स्थापना गर्नका लागि लड्नु पर्दछ। जबसम्म हामी हिजो नेपालका अन्य दलित समुदायहरूलाई दलितहरू प्रत्येक स्थानीय तहको वडाहरूमा चाहिँ दलितको कोटा स्पष्ट रूपमा किटान गरेर संविधानमा लेखियो, तब मात्रै दलितहरू आज कोही अन्य समुदायले कोही जनजातिहरूले आज दलितलाई त्यहाँ प्रतिनिधित्व गराउँदैन भनेर चाहँदैमा प्रतिनिधित्व नहुने अवस्था छैन। त्यहाँ बाध्यकारी व्यवस्था छ र पक्कै पनि दलितहरू, आम दलितहरू त्यही व्यवस्थाका कारण आज जनप्रतिनिधि निर्वाचित हुनुभएको छ। त्यसै गरी आदिवासी जनजाति, आदिवासी महिलाको पनि त्यहाँनिर त्यसै गरी सुनिश्चितता नगरेसम्म आदिवासी जनजातिहरू जो पहुँच र राजनैतिक दलको नजिकै हुनुहुन्छ उहाँहरूले मात्रै अवसर पाउनुहुन्छ। त्यस कारणले हामीले त्यो व्यवस्था परिवर्तन र स्थापना गर्नका लागि पत्रकारहरूको कलम पक्कै पनि चल्नु पर्दछ। पत्रकारहरू जहाँसम्म मलाई लाग्छ राष्ट्रको चौथो अङ्ग हो। पत्रकार जहिले पनि सत्य, तथ्य र निष्पक्षमा आधारित हुनुपर्दछ। आज नेपालको पत्रकारहरूको व्यापक रूपमा सकारात्मक र नकारात्मक चर्चा परिचर्चा भएको तपाईँ हामी माझ यथार्थ छ। किनभने आज अधिकांश पत्रकारहरूले राम्रो कलम, राम्रो तरिकाले, निष्पक्ष तरिकाले, सत्य र तथ्य रूपमा पत्रकारिता कलम चलाउँदा चलाउँदै पनि केही पत्रकारज्यूहरूले त्यो कलम, त्यो सत्य र तथ्यताभन्दा बाहिर रहेर कलम चलाउनु भएको छ। त्यही कारणले आज राम्रो काम गर्ने पत्रकारहरू पनि त्यही भित्र मुछिनु भएको छ। त्यसरी कहिले पनि पत्रकारिता चल्दैन। हेर्नुहोस्, यदि पत्रकारिता बन्ने साँच्चै नै हो भने हामी कोही राजनीतिक दलको नाता गोता साइनोको नजिकै हौला, तर हामी त्यही कारणले पत्रकारिता र कलम चलायौँ भने हामी एकजनाको कारणले आज राम्रो काम गर्ने पत्रकारहरू पनि त्यहीँ मुछिन गएको छ। त्यस कारणले पत्रकारिता र कलम चलाउनु जहिले पनि सत्य, तथ्य र निष्पक्षताका आधारमा अहिले स्थानीय तहमा मात्रै होइन, प्रदेश सरकार र सङ्घीय सरकारमा पनि व्यापक रूपमा भ्रष्टाचारको कुरा आएको छ। त्यो भ्रष्टाचारलाई बाहिरसम्म ल्याउन आज सबैभन्दा ठुलो हात कसले गरे? कुनै पनि राजनैतिक दलको नेता र प्रतिनिधिले गरेको छैन। त्यो काम हो आम पत्रकारले नै हो। आज यदि त्यो कलम त्यो भ्रष्टाचारको विरुद्धमा र यो ठाउँमा भ्रष्टाचार भएको छ भनेर कलम नचलेको भए त्यो बाहिर निस्किँदैन थियो। त्यस कारणले पत्रकार जहिले पनि सत्य, तथ्य र निष्पक्ष भएर लेख्नुभयो भने आम नागरिकलाई मात्रै होइन, आम जनप्रतिनिधि र आम देशवासीलाई सुसूचित गर्ने तपाईँको दायित्व छ। त्यो दायित्व र कर्तव्यलाई तपाईँहरूले सही तरिकाले निर्वाह गर्नुभयो भने पक्कै पनि मलाई लाग्छ ढिलो चाँडो त होला, तपाईँहरूले देश जनताले सम्मान आफ्नो ठाउँबाट दिनेछ र दिइ नै रहेको छ। त्यस कारणले तपाईँहरूले त्यो भ्रष्टाचारको विरुद्धमा अत्यन्तै सहज सरल तरिकाले कलम उठाउनु पर्दछ। किनकि पत्रकारहरूलाई थोरै पैसामा बिकाउँछन्, पत्रकारहरूलाई आफ्नो नातागोताको रूपमा प्रयोग गर्छन्, त्यो प्रयोगमा तपाईँहरू फस्नु भएन। यही नै मेरो विनम्र र विशेष अनुरोध छ। तपाईँहरूले लेखेको पत्रकारिताले चलाएको कलम कदमले आज ठुलो ठुलो घटनाहरू घटिरहेको छ। अघि लेखबहादुर दाईले एउटा केही घटनाहरू सुनाइसक्नु भएको छ। त्यति मात्रै म के भन्न चाहन्छु भने अर्को छोटो कथा जोड्न चाहन्छु। हाम्रो राष्ट्रिय प्रजातन्त्र पार्टीको अध्यक्ष श्रद्धेय कमल थापाज्यूले जेनेभामा अहिलेको संविधान समावेशिताको आधारले उत्कृष्ट छ भन्नुभयो, तर पत्रकारज्यूहरूले कमल थापा विपक्षी राजनैतिक दल र यो मुद्दा बोकेको पार्टीले आज यो संविधानलाई उत्कृष्ट छ भनेर घोषणा गरेको त्यो थोरै कुरालाई नसच्याएको कारणले आज नेपाली राजनीतिमा कमल थापालाई र राप्रपालाई हेर्ने दृष्टिकोणमा त्यति मतान्तर आएको छ। जनताले त्यो तरिकाले हेरे ताकि अहिलेको निर्वाचनमा पनि त्यही कुरालाई आधार मानेर जुन राष्ट्रिय प्रजातन्त्र पार्टीले लिएको मुद्दा र सिद्धान्त स्थापित नहुँदा नहुँदै पनि कमल थापाले चाहिँ नेपालको संविधानलाई उत्कृष्ट भनेर व्याख्या गरिँदा त्यो भोग्नु पर्दछ। त्यही कारणले तपाईँहरूले जे सत्य बोलेको छ त्यो तरिकालाई सत्य तथ्य रूपमा प्रकाशित गरिदिनु भयो भने तपाईँहरू महान हुनुहुन्छ र तपाईँहरू सम्मानित हुनुहुन्छ। त्यस कारणले तपाईँहरूको थोरै कलमले, कलमको मसीले सही लेखेको छ कि छैन त्यो कुरा तपाईँहरूले निहाल्ने हो, किनकि तपाईँहरूसँग छ हरेक ठाउँको सूचना। कुनै पनि जनप्रतिनिधि, कुनै पनि व्यक्तिले र साधारण जनताले त्यहाँको सूचना पाउन सक्दैन। हमेसा कुनै पनि जनतालाई सुसूचित र त्यहाँको सूचना प्रवाह गर्ने सबैभन्दा महत्त्वपूर्ण माध्यम भनेकै पत्रकारज्यूहरू हुनुहुन्छ। त्यो कारणले तपाईँहरूको अत्यन्तै यो समाजमा महत्त्वपूर्ण भूमिका छ। यदि नेपालमा पत्रकारहरूले पत्रकारिता र कलम नचलाउने हो भने त्यहाँ धेरै कुरा, धेरै कुरा लुकेर रहन्छ। त्यस कारणले त्योतर्फ तपाईँहरू उन्मुख हुनुहुनेछ भन्ने मलाई विश्वास र आशा लागेको छ। त्यसै गरी राजनीतिक कुरा, राजनीतिक तर्फबाटै निर्वाचित भएको हुनाले म थोरै राजनीतिक कुरा के भन्न चाहन्छु भने मलाई अहिले अत्यन्तै दुःख लागेर आउँछ। पृथ्वीनारायण शाह यदि जो राजाको आजको वंशको वंशज हो, यदि पृथ्वीनारायण शाहले यो देशमा एकीकरण नगरेको भए हामी नेपाली भनेर गर्वले छाती फुल्याउन सक्ने थिएनौँ। आज हामी कुनै इन्डियाको कुनै एउटा राज्य भएको हुने थियौँ। तर मलाई दुःख लाग्छ अहिलेको यो समाजले राजसंस्था र पृथ्वीनारायण शाह जस्ता राजालाई धेरै गाली र गलौज गरिरहेको छ। आज किन राजसंस्थालाई अत्यन्तै निरीह तरिकाले यो देशको नागरिक नै होइन भनेर व्यक्तिहरूले प्रचारबाजी गरिरहेका छन्? किनभने आजभन्दा हिजो धेरै सुशासन सुव्यवस्थित राज्य संस्था सञ्चालन थियो। राजा पनि मान्छे नै हो, गल्ती हुन्छ, तर त्यो गल्तीलाई सच्याउनका लागि राजनैतिक दलले कहाँ चाहिँ सहयोग गरे? राजनैतिक दल जो हिजोको नेपाली काङ्ग्रेस र नेकपा एमाले नै हो राजाको वरिपरि घुमेर राजनीति गर्ने दल, तर उहाँहरूले राजालाई सच्याउनका लागि के प्रयास गर्नुभयो, कुन ठाउँमा ल्याउनका लागि उहाँले के योगदान गर्नुभयो? राजनैतिक दल राजाले त चलाएको पक्कै पनि थिएन। त्यसकारण म आम नागरिकहरूलाई के भन्न चाहन्छु भने राजा व्यक्ति हो, किनकि तपाईँहरूले नै हामीले नै मान्यौँ भने राजा हुन्छ, मानेनौँ भने राजा हुँदैन। त्यसकारण म प्रचण्डज्यू जो हिजोको पूर्व प्रधानमन्त्री हुनुहुन्छ, तर राजा अहिले पूर्व हुनुहुन्न, राजाको स्थानमा अन्य कोही पनि राजा आएको छैन भने पूर्व हुँदैन। पूर्व प्रधानमन्त्रीज्यूले त्यहीँको एउटा सुनकोसीको पुल उद्घाटन गर्ने क्रममा उहाँलाई नागार्जुनबाट निकाल्ने उद्घोष गर्नुभयो। जहाँसम्म मलाई लाग्छ पूर्व प्रधानमन्त्रीज्यू प्रचण्डज्यूले नागार्जुन बनाइदिएका होइनन्। प्रचण्डज्यू र केपी शर्मा ओलीज्यू सम्मानित प्रधानमन्त्री हुनुहुन्छ, उहाँहरूले त्यो सिंहदरबार बनाइदिएका होइनन्। हिजोका त्यही राजाको अग्रसरतामा नै त्यो सिंहदरबार र नागार्जुन बनेका थिए। त्यो राजालाई पनि आज यही संविधानको परिधिमा रहेर बस्ने अधिकार, नेपालमा बस्ने अधिकार छ। त्यसकारणले आज उहाँले यही संविधानले दिएको मौलिक हक अधिकार राजाको खोज्दै हुनुहुन्छ। म चुनौती दिन चाहन्छु, यदि साँच्चै तपाईँ सर्वहारा वर्गको लागि आम आदिवासी जनजातिको मुद्दा लिएर आज प्रचण्ड बन्नुभएको छ। हिजो आदिवासी जनजातिहरूलाई लोभ लालचना नपारेको भए उहाँको जनआन्दोलन सफल हुने थिएन। त्यही जनजातिको काँधमा चढेर आज उहाँ प्रचण्ड हुनुभएको छ, पूर्व प्रधानमन्त्री बन्नुभयो। तर उहाँले आम जनताको, आम नेपाली नागरिक जहाँ कि हिजो पञ्चे भन्ने र नेपाली काङ्ग्रेस भन्नेहरूको व्यक्तिको छातीमा गोली हानेर र प्रत्येक व्यक्तिको लुटेर नै आज उहाँ प्रचण्ड हुनुभएको हो। हामी जस्ता गरिबहरूलाई लुट्नु भएको छ। तपाईँले लुट्नुभएका चाहिँ आम नेपालीले राखेको सुन, गरगहना र पैसा कहाँ पुर्याउनु भएको छ? अनि तपाईँको त्यो बुलेट प्रुफ घर किन्ने सम्पत्ति कहाँबाट आएको छ? तपाईँको सम्पत्ति निष्पक्ष रूपमा छानबिन हुनुपर्दछ र आम नेपाली जनतालाई देखाउनु पर्दछ। नेपाली जनतालाई त दिन पर्दैन होला, तर तपाईँकै सहयात्री जनयुद्धमा लड्नुभएका आम घाइते नागरिक हुनुहुन्छ, उहाँहरूलाई सही ठाउँमा व्यवस्थापन गर्नुहोस्, उहाँहरूलाई वितरण गर्नुहोस्। तपाईँको सबैभन्दा ठुलो न्यायोचित काम हुनेछ। यही प्रधानमन्त्री, पूर्व प्रधानमन्त्रीज्यू एवं नेकपाका श्रद्धेय अध्यक्ष कमल थापाज्यूलाई, के अरे सरी प्रचण्डज्यूलाई भन्न चाहन्छु। त्यसकारण हामी राजनीति गर्दछौँ, तर राजनीति गर्नका लागि सबैलाई दोषी देखाएर होइन, सबैभन्दा दोषी आफू म हुँ, म दोषी भएर सुरुवात गर्नुहोस्। तपाईँको राजनीति, जो कोही व्यक्तिको राजनीति पनि निर्दोष भएर जान्छ, यही भन्न चाहन्छु। त्यसै गरी आजको यस विश्व स्थापना दिवस आदिवासी जनजाति पत्रकारहरूले पत्रकारिता मात्रै होइन, आम आदिवासी जनता जनजातिको अधिकारको कुरा तपाईँहरूले लेख्नु भएन भने जहाँसम्म मलाई लाग्छ अन्य पत्रकारज्यूहरूले लेख्न थाल्नु भएको छ, उहाँहरूलाई सम्मान गर्छु, तर सबैभन्दा दायित्व तपाईँ हाम्रो हो। उहाँहरूले त जे देख्नु भएको छ त्यो लेख्नुहुन्छ, तर आदिवासी जनजाति पत्रकारहरूले त्यो भोग्नु भएको छ। कसरी भोग्नु भएको छ? आदिवासी जनजाति भएकै कारणले भोग्नु भएको छ। त्यो कारणले पत्रकारिता आदिवासी जनजातिको हक अधिकारको लागि लेख्नुहोस्। र अर्को कुरा म के अनुरोध गर्न चाहन्छु भने, विकासको विरोधी कोही पनि होइन, तर आज सिन्धुली र रामेछापको बिचमा रहेको जुन सुनकोशी मरिन डाइभर्सन बन्दैछ, त्यो डाइभर्सनले 90% माझीहरू प्रभावित हुँदै हुनुहुन्छ। प्रभावित हुने EI रिपोर्टको पहिलो सर्वेक्षण र ड्राफ्ट रिपोर्ट हामीले पाइसकेका छौँ। त्यही विषयमा अस्ति मात्रै सार्वजनिक सुनवाई भएको छ र त्यो सार्वजनिक सुनवाईपछि हामीलाई के लाग्यो भने सबै कुरा डुब्ने हामी माझी, तर माझीको लागि क्षतिपूर्ति भनेर थोरैभन्दा थोरै अहिलेको बजार भाउमा जे हुन्छ त्यही अनुसारले दिने खालको व्यवस्था गर्नुभएको छ। मलाई लाग्छ यो ठाउँको माझी डुबेर, यो ठाउँको बस्ती डुबेर देश त समृद्धि होला, सुखमय होला, नेपालको मात्र होइन भारतको पनि कतिपय जग्गा जमिनहरू चाहिँ सिँचाइ हुने अवस्थामा छ, तर त्यो नेपाल सरकारले ल्याउन सकेको छैन, त्यो गुपचुपमा छ। यहाँको 67 क्युबिक पानी चाहिँ भारतमा जान्छ, पक्कै जान्छ, तर नेपालीहरूलाई के भनेर ढाँट्दैछ भने नेपालीहरूलाई ढाँट्दैछ 5वटा जिल्लाको 1,42,000 हेक्टर जमिन मात्रै सिंचित हुने भनेर। तर त्यो पानी त्यही मात्रै सिंचित हुने हो भने हाम्रो तराई पक्कै डुब्छ, किनभने सुनकोशी र तामाकोशीको आधीभन्दा धेरै पानी उता जाँदैछ। त्यसै गरी मरिन र बागमतीको पानी मिसिँदा पक्कै नेपाली जनता त्यो हाम्रो 5वटा जिल्लाको जमिन सिँचाइ होइन, त्यहाँको स्थानीयवासीहरू डुबानमा पर्दैछन्। त्यति मात्रै होइन, यो सुनकोशी मरिन डाइभर्सन केलाई मध्यनजर गरेर बनाइँदैछ भने सप्तकोशीको बाँधलाई मध्यनजर गरेर बनाइँदैछ भने अनि हामी नेपालीलाई फाइदा, नेपाल सरकारलाई फाइदा, अनि यहाँको माझीलाई फाइदा कि त्यहाँको स्थानीय सिँचाइ गर्ने व्यक्तिलाई फाइदा हो। यो कुरामा तपाईँहरूले निष्पक्ष भएर कलम चलाउनु पर्दछ भन्ने मलाई लागेको छ। र आजको यस कार्यक्रममा प्रमुख अतिथिको रूपमा यहाँहरूले आमन्त्रण गर्नुभएको छ। आयोजकतर्फप्रति हार्दिक आभार व्यक्त गर्दै आजको यस कार्यक्रममा अन्तिम समयसम्म पनि आफ्नो समयलाई धैर्य धारण गरेर हाम्रो अतिथिजीहरू र अन्य मित्रहरू यहाँ बसिरहनु भएकोमा हार्दिक आभार व्यक्त गर्दै मेरो व्यक्तिगत तर्फबाट र राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट हार्दिक हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद। जय राष्ट्रवाद।